बलात्कार गर्ने, बलात्कारपछि हत्या गर्ने जस्ता जघन्य अपराधका घटनाहरू धेरैजसो आफन्तहरू र नजिकका नातेदारबाटै घटाइएका छन्। आज इनिसा विक, निर्मला पन्तहरूले न्याय पाइरहेका छैनन्। त्यस्तै कयौँ छोरी चेलीहरू जसले घर परिवार र समाजको इज्जतको डरले प्रहरीमा उजुरी दिन पनि समेत पनि डराइरहेका छन्। तर आज के सुन्नमा आएको छ भने मृतक ईश्वरी भुजेलले बालाजु प्रहरी वृत्तमा पटक पटक उजुरी दिन जाँदा पनि सुनवाई नभएको र उल्टै पीडक कुमार थापालाई साथ दिएको कुरा बाहिर आएको छ। समाजमा यस्ता बर्बरता र आततायी घटनाहरू घटिरहँदा के अब त्यस्ता कतिपय कुकृत्य र घटनाहरूको सजाय कानुनमा नभए पनि अब मृत्युदण्डको सजाय चाहिने त होइन भन्ने प्रश्न चिन्ह खडा भएको छ। सभामुख महोदय, सत्य तथ्य यस्ता घटनाहरूलाई सत्य तथ्य छानबिन गरी आततायी र हिंस्रक कुकृत्यहरूलाई सर्वस्वसहित आजीवन सजाय होस्, म सरकार समक्ष जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, यही जेठ 22 गते बेलुका अफिसबाट घर फर्किँदै गरेकी नेपाली सेनामा कार्यरत ईश्वरी भुजेलको आफ्नै श्रीमान नेपाली ब्रो भनिने कुमार थापाको साङ्घातिक आक्रमणबाट मृत्यु भएको छ। सभामुख महोदय, महिलामाथि हुने यस्ता हिंसाका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। आफ्नै घरभित्र एउटी आमा, एउटी श्रीमती, छोरी, चेलीहरू सुरक्षित छैनन्। बलात्कार गर्ने, बलात्कारपछि हत्या गर्ने जस्ता जघन्य अपराधका घटनाहरू धेरैजसो आफन्तहरू र नजिकका नातेदारबाटै घटाइएका छन्। आज इनिसा विक, निर्मला पन्तहरूले न्याय पाइरहेका छैनन्। त्यस्तै कयौँ छोरी चेलीहरू जसले घर परिवार र समाजको इज्जतको डरले प्रहरीमा उजुरी दिन पनि समेत पनि डराइरहेका छन्। तर आज के सुन्नमा आएको छ भने मृतक ईश्वरी भुजेलले बालाजु प्रहरी वृत्तमा पटक पटक उजुरी दिन जाँदा पनि सुनवाई नभएको र उल्टै पीडक कुमार थापालाई साथ दिएको कुरा बाहिर आएको छ। समाजमा यस्ता बर्बरता र आततायी घटनाहरू घटिरहँदा के अब त्यस्ता कतिपय कुकृत्य र घटनाहरूको सजाय कानुनमा नभए पनि अब मृत्युदण्डको सजाय चाहिने त होइन भन्ने प्रश्न चिन्ह खडा भएको छ। सभामुख महोदय, सत्य तथ्य यस्ता घटनाहरूलाई सत्य तथ्य छानबिन गरी आततायी र हिंस्रक कुकृत्यहरूलाई सर्वस्वसहित आजीवन सजाय होस्, म सरकार समक्ष जोरदार माग गर्दछु। गृहमन्त्रीज्यू पनि आज यहाँ हुनुहुन्छ, माग गर्दछु। सभामुख महोदय, यस्तै अरू कसैले हत्या नगरे पनि क्यान्सर जस्तो प्राणघातक रोगको औषधि अभावमा छटपटाएर मर्न बाध्य हुनुपर्ने त होइन भन्ने अवस्था अहिले सिर्जना भएको छ। अस्पतालहरूमा क्यान्सर र अन्य घातक रोगहरूको औषधि अभाव भएको समाचारहरू दैनिक आइरहेका छन्। किमोथेरापीमा व्यापक प्रयोग हुने कार्बोप्लाटिन र सिसप्लाटिन जस्ता औषधिहरू नपाउँदा देशभरका हजारौँ बिरामीहरूको उपचार प्रभावित भएको छ र ज्यानै जोखिममा परेको छ। Bir Hospital, Patan Teaching, Bhaktapur Cancer अस्पतालमा दैनिक 300 भन्दा बढी बिरामी यो औषधि चाहिन्छ। सभामुख महोदय,